भारत र पाकिस्तान बीचको जुन युद्ध छ यसले नेपाललाई चाहिँ कस्तो प्रभाव पार्न सक्छ र हामीले अपनाउनु पर्ने सजगता कहाँनिर हुन्छ?
वास्तवमै दुखद घटना त्यो दिन सुरु भयो जब काश्मीरमा आतङ्कवादीहरूले एउटा नेपाली हिन्दू मूलको नागरिकलाई
यो घटनालाई निहालिराख्नुपर्छ र आफ्नो बोर्डर सुरक्षित राख्नुपर्छ।
यो पनि सिद्धान्त निर्देशित हुनुपर्छ जस्तो लाग्छ। जस्तै पहिला हाम्रो असंलग्न राष्ट्रको नीति पञ्चशीलका सिद्धान्तहरू थिए होइन।
कूटनीतिक कुराहरू कूटनीतिक पहलबाटै हुने हो।
नेपाल सरकारले आतङ्कवादी कार्यको सधैँ विरोध गरेको छ र
पाकिस्तानका जुन सेनाका उच्चस्तरीय एउटा टोली चाहिँ आयो, यो चाहिँ एउटा नियमित सेड्युलमा छ भने तर समय परिस्थिति अनुसार त्यो सेड्युल क्यान्सल गर्न मिल्छ मिल्दैन, पोस्टपोन गर्न मिल्छ कि मिल्दैन?
हामी यति अनुरोध गरेँ, म नेपाली सेनालाई विवादमा ल्याउन पनि चाहन्न।
पाकिस्तान आर्मीको 11 जनाको डेलिगेसन बोलाएको छ, तिनटी आर्मीको नेभी अनि एयरफोर्स र अनि थल सेना भन्छ आर्मी।
हामी मित्र राष्ट्रहरूसँग कोहीसँग दुश्मनपूर्ण व्यवहार गर्नु हुँदैन र गर्दैनौँ भन्ने कुरा, तर समय र परिस्थितिलाई बुझ्न सक्ने नेपाली सेना छ भन्ने मैले बुझ्छु। कुन धर्मको होस्, कुन जातको होस्, कुन वर्गको होस् भनेर हत्या गरिएको छ, त्यो घोर आपत्तिजनक विषय हो।
युद्ध समाधान होइन, वार्ता समाधान हो।
जसको पक्षमा हतियार छ उसको पछि लाग्ने होइन र हामी त शान्तिको पक्षमा लाग्नुपर्छ।
कसैतिर नझुके तापनि छिमेकीलाई हामी सपोर्ट गर्नुपर्छ,
भारततिर अलिकति सफ्ट कर्नर हुनुपर्छ।
हुनै पर्यो।
मानवजी, अहिले हाम्रो छिमेकी मुलुक एकातिर चीन एकातिर भारत, विशेष गरी अहिले भारत र पाकिस्तान बीचको युद्ध छेडियो, केही भारतीय पनि मृत्यु भइसक्यो, केही पाकिस्तानी पनि मृत्यु भइसक्यो। भारतीय प्रधानमन्त्री मोदीले पनि सम्बोधन गरिसक्नुभयो, पाकिस्तानका प्रधानमन्त्रीले राष्ट्रपतिले पनि कुराहरू चाहिँ आफ्नो सामाजिक सञ्जालबाट ल्याइसक्नुभयो। भारत र पाकिस्तान बीचको जुन युद्ध छ यसले नेपाललाई चाहिँ कस्तो प्रभाव पार्न सक्छ र हामीले अपनाउनु पर्ने सजगता कहाँनिर हुन्छ?
वास्तवमै दुखद घटना त्यो दिन सुरु भयो जब काश्मीरमा आतङ्कवादीहरूले एउटा नेपाली हिन्दू मूलको नागरिकलाई हत्या गरेर 25-26 जना भारतीय नागरिकको हत्या गरिएको थियो। यस्ता आतङ्ककारी घटनाको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, चाहे त्यो ट्विन टावरमा भएको घटना होस्, चाहे त्यो हमासले हाम्रा पढ्दै गरेका कमाउ र पढ्दै गरेका विद्यार्थीको बारेमा भएको घटना होस्। हामीलाई कति सूचना सरकारले कति राखेको छ, हमासका केही प्रतिनिधिहरू पाकिस्तानमा त्यो आतङ्ककारी घटना हुनुभन्दा पहिला पुगेको समाचारहरू सुन्नमा आएको थियो। त्यो बारेमा सरकार हाम्रो पनि सजग रहनु पर्दछ। कतिपय विषयमा भारत नेपालको सीमा खुला छ, कतिपय यहाँ आएर त्यस्ता घटना घटाउन सक्ने सम्भावना बढ्यो भने हामीले त्यतातिर ध्यान दिनुपर्ने पनि जरुरी छ। यो बेला तपाईँको नेपाल सरकारले ध्यान दिनुपर्दछ र गलत मान्छेहरू र आतङ्ककारीहरू आएर नेपाललाई फेरि त्यसको आश्रयस्थल नबढाउन् भनेर हामीले ध्यान दिनुपर्नेछ।
ए, सीमा सुरक्षामा पनि ध्यान दिनु पर्यो। ओके,
म सरकारलाई अनुरोध गर्न चाहन्छु। यस्तो बेलामा फेरि आयो पाकिस्तानी सेनाका केही साथीहरू नेपाल भ्रमणमा आउनु भएको छ र ड्रेस लाएर बसिरहनु भएको छ कुनै होटेल सोटेलमा भन्ने कुराहरू आएका छन्। यो बारेमा पनि कुन बेला कुन भ्रमण गराउने हो नगराउने हो सरकारले विचार गर्नुपर्दछ भन्ने मेरो धारणा छ।
भनेको पाकिस्तानका सेना नै यति बेला नेपालमा छन् होइन,
म छन् त्यो सूचना
नेपालमा छन्
तिनै समूहको।
तिनै समूहको त नभनौँ, पाकिस्तानी सेना
त्योभन्दा पनि अब आएका छन्। तर एउटा कुरो नि मानवजी, यहाँले यति भन्दै गर्नु, प्लिज प्लिज प्लिज।
मेरो कुरा गर्नुहोस्। यो बेला सरकारले ध्यान दिनुपर्दछ र हाम्रो एउटा अनुरोध छ, दुईटा देशको मित्रतालाई यो कारणले गर्दा नेपालमा पर्ने असरहरू धेरै हुन सक्छन्, सामाजिक, आर्थिक, भोलि बाटा खुला बाटामा सीमाहरूमा पर्ने प्रभावहरू, यसमा सरकारले तुरन्त ध्यान दिनुपर्दछ र नेपाल सरकारले आतङ्कवादी कार्यको सधैँ विरोध गरेको छ र त्यसमा जसले गरे पनि आतङ्ककारी आन्दोलन, आतङ्ककारी विरुद्धका कुराहरूमा नेपालले त्यो सरकारलाई साथ दिनुपर्छ जसले आतङ्कवादको विरुद्धमा लडेको छ, त्यसलाई साथ दिन म अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा के छ भन्नुहुन्छ भने आज पार्लियामेन्टमा पनि कुरा उठेको छ, नीति तथा कार्यक्रममाथि हामी छलफल गरिरहेका छौँ। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो र दुईटा देशको झगडाले त्यसमा चाइना पनि कता कता मुछिन आएको छ, पाकिस्तान भारतलाई चाहिँ तर आतङ्ककारी आतङ्कको जसले गर्दा पनि हामी चाहिँ विरोध गर्न चाहन्छौँ, जोसुकैले गरेको होस् हामी विरोध गर्न चाहन्छौँ।
खेदजनक भन्यो चाइनाले, भारतको आक्रमण पाकिस्तानप्रति खेदजनक भन्यो चाइनाले,
हाम्रो तपाईँले भन्ने अनुसार हाम्रो स्ट्यान्ड चाहिँ कतातिर रहनुपर्छ, भारततर्फ या त फेरि
होइन,
अनि आतङ्कवाद विरुद्ध भन्नुभयो।
पाकिस्तान?
पाकिस्तान भारतको कुरा गरिनँ मैले, आतङ्ककारी आतङ्ककारी हमलाको विरुद्धमा जसुकैले गरेको होस्।
जस्तो मान्छे मैले भने जस्तो अहिले सेनाका प्रवक्ताले हिजो मात्र के भन्यो भने जुन पाकिस्तानका जुन सेनाका उच्च स्तरीय एउटा टोली चाहिँ आयो, यो चाहिँ एउटा नियमित सेड्युलमा छ भने, तर समय परिस्थिति अनुसार त्यो सेड्युल क्यान्सल गर्न मिल्छ मिल्दैन, पोस्टपोन गर्न मिल्छ कि मिल्दैन?
हामी म यति अनुरोध गरेँ, म नेपाली सेनालाई विवादमा ल्याउन पनि चाहन्न। नेपालको सार्वभौमिक अखण्डताका लागि नेपाली सेनाले गरेको महत्त्वपूर्ण योगदान छ र कामप्रति म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। नेपाली सेना त्यस्तो कमजोर सेना पनि छैन। सार्वभौमिकता अखण्डतालाई कायम राख्न उहाँहरूले हिजोदेखि गरेका कामप्रति म नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। र नेपाली सेनाले पनि एउटा कुरा बुझेको छ, हामी मित्र राष्ट्रहरूसँग कोहीसँग दुश्मनपूर्ण व्यवहार गर्नु हुँदैन र गर्दैनौँ भन्ने कुरा, तर समय र परिस्थितिलाई बुझ्न सक्ने नेपाली सेना छ भन्ने मैले विश्वास लिएको छु।
यो अपरेसन सिन्दूर भनिएको छ, यसले नेपालको समाज या त फेरि राजनीति पनि तानिन सक्ने कतिको प्रबल सम्भावना देख्नुहुन्छ?
होइन, छिमेकी मित्र भएकोले केही न केही असर परिहाल्छ, त्यसमा सरकारले गम्भीरतापूर्वक कूटनीतिक रूपमा ध्यान दिएर हेर्नुपर्छ।
मान्छे यसो अपरेसन सिन्दूर भनेको हिन्दुत्वसँग पनि जोडिएको छ, हिन्दुत्वसँग पनि जोडिएको हुनाले यसलाई चाहिँ कसरी नेपालले हेर्दैछ भन्ने कुरा।
म यति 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 कुरा भने, म जात वर्ण भाषाका आधारमा गर्ने एट्याकप्रति कसैको पनि म समर्थन गर्न चाहन्न। हिजो जातका आधारमा हाम्रो नेपालीलाई सोधेर त कुन धर्मको होस्, कुन जातको होस्, कुन वर्गको होस् भनेर हत्या गरिएको छ, त्यो घोर आपत्तिजनक विषय हो। तर जात धर्म र धर्मभन्दा पनि मुलुकको स्वाधीनताका लागि हामीले ध्यान दिनुपर्छ।
जसरी चाहिँ अहिले हामीले देखिरहेका छौँ दक्षिण हाम्रो छिमेकी भारतले अहिले पाकिस्तानमाथि अर्को छिमेकीमाथि अट्याक गरेको छ, स्ट्राइक गरेको छ। यसले नेपालमा कस्तो खालको प्रभाव लिएर आउँछ? जसरी जम्मू कश्मीरमा अस्ति एउटा आतङ्कवादी गतिविधि भयो, 27 जनाको मृत्यु बदला अहिले 27 लाखभन्दा बढी प्रभावित भइरहेको छ, यसलाई कसरी लिनुभएको छ तपाईँ?
अनि एउटा कुरा के भने सबभन्दा पहिला त हामी जहिले पनि एउटा शान्तिको अपिल गर्नुपर्छ, किनकि शान्तिको कुनै किम्मत हुँदैन, किनकि मानवको रक्षा नै सबभन्दा ठुलो धर्म हो। र नेपालले खास गरी तटस्थताको नीति अपनाउनुपर्छ र खास गरी आफ्नो सीमामा बढी सजग हुनुपर्छ कि हाम्रो सीमामा कुनै पनि गलत एक्टिभिटिज नहोस्। अनि त्यस कारणले मैले के एउटा आग्रह गर्न चाहन्छु कि अहिले नेपाल सरकार जुन तरिकाले सुतिराखेको छ, आफ्नो नागरिकको जनधीको सुरक्षाको प्रति चासो देखाइरहेको छैन। जस्तै अहिलेसम्म हमासबाट विपिन जोशीको रिहाई त भएको छैन, अलि अस्ति भर्खर सुदीप नेउपाने मारेको थियो, त्यसको तपाईँ बिबिसीको भिडियो हेर्नु न, बिबिसीको भिडियो हेरेपछि उसको परिवारको जुन बिजोग भएछ, अनि त्यस्तो बर्बरतापूर्ण घटनामा पनि सरकारले त्यो परिवारलाई केही सहयोग गरेको छैन।
भएको छैन। हो
एकल महिला छन्, त्यो उसको एउटै छोरा थियो सुदीप नेउपाने।
हो हो
त्यस्तै अर्को कुरा के भने उल्टै पाकिस्तान आर्मीको 11 जनाको डेलिगेसन बोलाएको छ, तिनटी आर्मीको नेभी अनि एयरफोर्स र अनि थल सेना भन्छ आर्मी, यो किन बोलाउनु पर्यो अहिले? अहिले हामी आफ्नो देशको जनताको जीवधनको रक्षा र हाम्रो देशको सर्भाइभल कसरी हुन्छ त्यसमा लाग्ने हो, किनकि अहिले पुरा दुनियाँ नै तनावमा छ र पुरी दुनियाँ दक्षिणपन्थी दबावमा भरिएको छ।
हो
नाउँ वामपन्थी भए पनि दक्षिणपन्थी हो। त्यसै कारणले जस्तै यहाँ एमाले त कम्युनिस्टभित्रको दक्षिणपन्थी हो नि, त्यस्तै दुनियाँ दक्षिणपन्थी भएर छ र साना मुलुकहरू अहिले समस्यामा पर्छ।
हो
साना मुलुक समस्यामा पर्यो,
यतातिर हेरिदिनु, यतातिर चाहिँ हेरिदिनु कि मान्छे।
साना मुलुक समस्यामा पर्छ। नेपाल साना मुलुक छ, साना मुलुक आफ्नो जोगाउनुलाई पनि आफ्नो सहअस्तित्व, आफू एउटा सर्भाइभलको स्ट्रेटेजी जो एउटा लियो रोज धेरै पहिला किताब लेखेको थियो, अनि strategy for survival, Nepal strategy for सर्भाइभलको हिसाबले हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले अहिलेको परराष्ट्र मन्त्रीजी विज्ञ नभएको कारणले उहाँ साइकोलोजी पढेर परराष्ट्र मन्त्री भयो, डिप्लोमेसी पढ्नु भएको छैन, साइकोलोजी पढ्नु भएको छैन।
ए साइकोलोजी मात्र पढ्नुभयो
उहाँको पिएचडी केमा छ सोधौँ न। जस्तै हाम्रो पिएचडी अन्तर्राष्ट्रिय सम्बन्धमा छ, हाम्रो पिएचडी डिप्लोमेसीमा छ, त्यस्तो उहाँको पिएचडी केमा छ?
उहाँले, भनेको उहाँ आधिकारिक व्यक्ति जस्तो
विज्ञ होइन, त्यो मन्त्रालय चलाउनु विज्ञ होइन।
विज्ञता उहाँसँग छैन।
जसरी एकचोटि कति हाँस उठेको थियो कि म किसानको छोरी हो, उहाँ किसानको छोरी हो।
उहाँ त अब एउटा भनौँ न हुने खाने परिवारको छोरी।
तपाईँलाई त्यो त्यस कारणले म व्यक्तिगत कुरामा जान चाहन्न, तर अहिले म के भन्छु, सरकारको ध्यान आकृष्ट कहाँ गराउन चाहन्छु भने जुन भारत सरकारसँग कुरा गरेर हाम्रो आफ्नो सीमामा सचर हाई एलर्ट जारी गर्नुपर्छ कि ताकि कुनै अवाञ्छित गतिविधि नहोस्, हाम्रो कुनै पनि नागरिकको जनदेखिको असुरक्षा महसुस नहोस्, यो कुरामा सचेत हुनुपर्छ। र हामीले अपिल मात्र गर्न सक्छौँ, हाम्रो क्षमता छैन।
हाम्रो नेपालको स्ट्यान्ड चाहिँ कहाँ रहन्छ मान्यज्यू? अब नेपालले भारत र पाकिस्तान बिच छनौट गर्नु पर्दाखेरि बडो गाह्रो हुन्छ हामीलाई, दुवै हाम्रो छिमेकी, हामीले कसलाई साथ दिने?
होइन होइन, पाकिस्तान छिमेकी छैन, फेरि रङ कुरा नगर्नुहोस् न। तपाईँ नेपालको नयाँ म्यापको ज्ञान छैन, छिमेकी कसरी भयो मलाई बताउनु त।
होइन, हाम्रो सार्क नेसन त हो नि, सार्क नेसन त
होइन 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 होइन, सार्क त कहिले डिफङ्क्ट भइसक्यो। एउटा कुरा के भने पाकिस्तानमाथि नेपाल कति डिपेन्डेन्सी छ तपाईँलाई केही थाहा छ?
होइन, त्यो त हामी छैनौँ, हामी धेरै जसो भारतमाथि छौँ।
छैन होइन। त्यो एउटा कुरा यसैले त नेपाल कहिले सफल हुँदैन कि जोसँग हाम्रो काम लिनुपर्ने, जोसँग राम्रोसँग मिलेर जानुपर्ने त्यसलाई गाली गरिराख्ने, जोसँग केही साइनो छैन त्यसको पक्षमा लाग्ने र आफ्नो देश र जनताको घाटा बेहोर्ने, यो डिप्लोमेसीको पक्षमा म छैन।
भनेको अमरेश सिंहको स्पष्टता, हामीले भारतलाई साथ दिनुपर्छ अहिले, त्यही हो।
होइन, साथ कसैको दिनुपर्छ, हामी यो घटनालाई निहालिराख्नुपर्छ र आफ्नो बोर्डर सुरक्षित राख्नुपर्छ। हामी यो बिचमा पर्नु हुँदैन।
त तपाईँले भन्नुभयो पाकिस्तानभन्दा पनि हाम्रो त हितैती इन्डिया हो भनेर,
त्यो त यथार्थ हो नि, त्यतिकै डिपेन्डेन्सी छ नि, 63% ट्रेड होइन कि मैले भने कि राष्ट्र ब्याङ्कको डाटा हो। अनि त्यो बद्रीनाथ केदारनाथ या उपचार गर्ने मेदानदेखि अपोलोदेखि एम्सदेखि जाने नेपाली हो, मैले भने कि यथार्थ हो। अनि 2 किलो चिनी, 2 किलो दुईवटा गन्जी, दुईवटा सर्ट लाउने काम इन्डियाबाट लाउँछ कि पाकिस्तानबाट लाउँछ? यो कुराको पनि यदि ज्ञान भयो भने तपाईँ पत्रकारहरू मात्र बङ्ग्याएर देशलाई नष्ट नगर्नुहोस् न, देश र जनताको हित मात्र राष्ट्रियता हो।
त्यही त हामीले सोधिरहेका छौँ, हामीले कसलाई साथ दिने, भारतलाई साथ दिने या पाकिस्तानलाई साथ दिने?
देश होइन होइन, भारतसँग राम्रो सम्बन्ध राख्ने, किनकि उस माथि छ अहिले पाकिस्तान भारतको झगडामा हामी पर्ने हुँदैन।
यसले हाम्रो देशमा चाहिँ कस्तो खालको प्रभाव लिएर आउँछ, अब आर्थिक रूपमा या त फेरि सामाजिक रूपमा, राजनीतिक रूपमा?
यसले होइन, अहिले त यसको प्रभाव त पर्छ, तर अहिले तत्कालै यसको प्रभाव मूल्याङ्कन गर्ने बेला भएको छैन। हिजो रातिदेखि त सुरु भएको छ, 24 घन्टा पनि भएको छैन, 24 घन्टाभित्र किन प्रभाव खोज्नुहुन्छ? ल, धन्यवाद।
सिद्धान्तै छैन, गति छैन, गन्तव्य छैन। अहिलेको परिस्थिति के भएको छ होइन, ग्लोबल इकोनोमिक्स कता गइरहेछ होइन, सरकारले त्यो कपी पेस्ट जस्तो मात्र लागिरहेछ। मलाई त इभन कस्तो लागिरहेछ भन्दा हामीले जे जसो केपीजी प्रधानमन्त्री हुँदाखेरि हामीले हेरेको त के भन्दा उहाँ अलिकति युवा मैत्री, अलिकति प्रविधि मैत्री, अलिक प्रगतिशील भनेर हेर नि। मलाई त कहाँसम्म शङ्का छ भन्दा यो त उहाँले पनि हेर्नु भएको छैन जस्तो लाग्छ क्या। यो कति त्यो मैले भने नि अघि जति पेज र जति बुँदामा यो छ नि, नीति कुन हो कार्यक्रम कुन हो नै छुटाउन नसक्ने खालको छ क्या। यसलाई त अलिकति राम्रोसँग छलफल गरेर वर्तमान परिस्थितिलाई अलिकति सापेक्षताको आधारमा गरौँ भने त्यो केही पनि देखिएको छैन क्या। त्यसमाथि पनि अहिले त बढेमाको काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार हो नि त होइन। त्यो सरकारले त देशको दूरगामी असरहरू सबै चिज गरेर ल्याउनु पर्ने। तपाईँले याद गर्नुभयो सरकारमा भएकाहरू र सत्ता पक्ष नै यो नीति तथा कार्यक्रमसँग उत्साही छैनन् क्या।
टेबलै ठटाएनन् भने
त्यो त एउटा साङ्केतिक हिसाबले मात्र भन्यो, त्यो उत्साह त्यो उहाँहरूले डिफेन्ड गर्नुपर्ने भनेपछि त्यो भएपछि त उहाँहरूले अब रियलाइज गर्नुपर्छ नि, त्यो पनि देखिएन क्या।
सत्ता पक्षले पनि टेबल ठटाउन नसक्ने गरीको नीति तथा कार्यक्रममा आउँदा उनीहरूले आफैले पनि समीक्षा गर्नु पर्दैन यसलाई?
अफकोर्स एक्ज्याक्टली तपाईँले भन्नुभएको त्यो प्रतिक्रियामा नै धेरै कुरा लुकिया पनि छ क्या। अब योभन्दा उहाँहरूले समीक्षा गर्न ढिलो गर्नु हुँदैन भन्छु क्या। यो केवल दलीय राजनीतिको मात्र कुरा होइन, यो देशको कुरामा आइसकेको छ क्या। अब अर्थतन्त्रको कुरा गर्ने हो भएदेखि हामी पुँजीगत खर्च गर्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। यसले कति असरहरू ल्याउँछ। म त तपाईँहरू मार्फतै सबैलाई के निवेदन गर्छु भन्दा यो जटिल परिस्थितिमा हामी संयमित भएर समाधानहरू खोज्नै पर्छ होइन। मलाई के पनि लाग्छ, तपाईँ हामी लगायत हामी जति पनि नेपालीहरू छौँ, नेपाललाई सुहाउँदो खालको नीति कार्यक्रमहरू अब हामीले बनाउन सक्नै पर्छ जस्तो लाग्छ मलाई।
ठ्याक्कै भन्दाखेरि के के इन्भल्भ हुनु पर्यो?
अब हेर्नु, अब सापेक्षताको हिसाबमा हेऱ्यो भने त पहिला सुरु नेपालको तुलनात्मक लाभका क्षेत्रहरू के हो पहिचान गरौँ। प्रकृति हो, संस्कृति हो, सूचना प्रविधि हो, आध्यात्मिकता हो, धर्म संस्कारहरू हो होइन। यो चिजहरूलाई कसरी प्रवर्धन गर्ने? मैले अहिले पनि भने नि, प्रयागराजमा लगभग 60 खर्बको आम्दानी एउटा जात्राबाट भयो, एउटा उत्सवबाट भयो। हामी कहाँ त त्यस्तो गर्ने कति ठाउँहरू छ नि। तपाईँकै घर होला, यहीँ भएको साथीहरू, हामी सबैको एरियामा त सांस्कृतिक क्षेत्रहरू त छ, प्रवर्धन गर्ने नीति खोइ त। युवाहरूलाई तपाईँले भनौँ न, अहिलेको युवाहरूलाई अन्टरप्रेनरसिप भनेको तपाईँको लघु उद्योग मात्र होइन। ल तपाईँ सञ्चारकर्मी साथीहरूलाई नै एउटा राम्रो कार्यक्रम ल्याइदिएर तपाईँहरूले भनौँ न, अघि मैले भनेको है सांस्कृतिक ठाउँहरूको प्रवर्धन गर्नतिर लागेर त्यसलाई प्रोत्साहन गर्न सक्नुभयो भने के हुन्छ त? सो यो सोच खै त भने भिजनलेस।
भनेको भिजनलेस नीति तथा कार्यक्रम।
अनि मैले भने यो मेरो भिजन मात्र होइन, मैले चाहिँ यसको बारेमा छलफल गरौँ भने हो, यो चाहिँ मेरो कुरा हो होइन। लिउँ न, अहिलेको युवाहरू इनोभेसन छ। अहिलेको युवाको तपाईँले यसो हेर्नुभयो भने कम्पिटेटिभ एडभान्टेज भनेको इनोभेसन हो, त्यसलाई सदुपयोग गरौँ, यो ढिलो नगरौँ। जस्तै औद्योगिक क्रान्ति भयो, 200-250 वर्षमा यहाँ आइपुग्यो संसार। अहिले त सूचना प्रविधिको क्रान्तिको हामी पूर्व सन्ध्यामा छौँ क्या, यसलाई नछुटाउँ भन्न खोज्या हो क्या।
के छ अरू के?
हजुर, एउटा इन्डिया भर्सेस पाकिस्तानको जुन अहिले युद्ध छेडिएको छ, यसमा तपाईँहरूको धारणा के छ? पार्टीले के धारणा?
एकदम तपाईँले यो प्रश्न सोधिदिनु भएकोमा एकदम धन्यवाद। आज भर्खरै हामीले एउटा सर्कुलेसन जारी गरेर भोलि बिहान 10 बजे हाम्रो विदेश विभाग प्रमुख मान्य शिशिर खनालको नेतृत्वमा चाहिँ हामी बस्दैछौँ यसको बारेमा।
जस्तो एउटा मान्यज्यू, अहिले व्यापक कुरा उठिराखेको छ, आजभन्दा एक महिना अगाडि नाफामा रहेको प्राधिकरण एकाएक घाटामा गयो भनेर एक किसिमको चर्चा चलेको छ, यहाँहरूले यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब यस्तो नि तपाईँहरूले त्यही त म तपाईँहरूलाई कसरी रिक्वेस्ट गर्छु साथीहरू, तपाईँहरू पनि अब जो रेस्पोन्सिबली नै काम गरिराख्नु भएको छ, जिम्मेवार भएर नै गरिराख्नु भएको छ। हामी विषयगत भन्दा उद्देश्यगत हिसाबले काम गरौँ क्या। सरकारको नीति यो 10 महिना भयो क्या, मैले अघि सोधे जस्तो 300 दिनमा टियुको फ्लड राइट र प्याराफिट बनाउँछु भने होइन त, खै त होइन। नियुक्तिहरूको कुराहरू देशमा अहिले गभर्नरै छैन भने भागभन्दा नमिलेर होइन। जुन तपाईँले अघि भन्नुभएको कुरा त आर्थिक शासन सुशासनको कुरामा आउने चिजलाई पनि छानबिन गरौँ न। मैले पद्धति प्रणालीले काम गर्नु पऱ्यो। म तपाईँहरू मार्फत र तपाईँको प्रश्नलाई पनि कसरी निवेदन गर्छु भन्दा यी कुराहरू अब हामी विषयगत हिसाबमा गयो भने हामी फस्छौँ, हामी एकअर्कासँग नै वाद विवादमा पर्छौँ। उद्देश्यगत हिसाबले समस्याहरू चाहिँ कहाँनिर जक्रेर बसेको छ, प्रणालीहरू खोइ त। अहिले जनताले तपाईँहरूले याद गर्नुभएको छ दुईवटा कुरा एकदमै खोजेको छ एकदम सरल भाषामा, एउटा सुशासन, एउटा सेवामा अलिकति आत्मसम्मान होस्, सरकारी सेवामा आत्मसम्मान। अस्ति भनौँ न तपाईँहरूकै साथीहरू यहाँबाट के निषेधित भइदियो त, आत्मसम्मानको कुरा हो नि त। सबैले आफ्नो आफ्नो ज्यान गरेको चिज हो भने क्या जनताले खोजेको त्यो आत्मसम्मान हो, त्यति दिन सकौँ। हाम्रो नीति पनि यही हो, यति कुरा।
मान्छे अन्तिममा एउटा अब इन्डिया भर्सेस पाकिस्तानमा हाम्रो टिल्टेसन चाहिँ कता हुनुपर्छ? किनकि अब यो हिन्दू भर्सेस मुस्लिमको पनि लडाइँ देखिएको छ यसमा। अब मोदी र पाकिस्तानका प्रधानमन्त्री दुवैले आफ्नो स्ट्यान्ड लिइरहेका छन्, हामी पछि हट्दैनौँ भनिरहेका छन्। यसमा नेपालको राजनीति र समाज कसरी प्रभावित हुन्छ?
अनि अब यसो छ, तपाईँले यो सोध्नुभयो, यो पनि एउटा विषयगत कुरा भयो, एउटा घटनाको क्रममा भयो। मलाई चाहिँ के लाग्छ भन्दा यो पनि सिद्धान्त निर्देशित हुनुपर्छ जस्तो लाग्छ। जस्तै पहिला हाम्रो असंलग्न राष्ट्रको नीति पञ्चशीलका सिद्धान्तहरू थिए होइन। अब अहिले अब यो कुन परिस्थितिमा छ भनेर त्यही भएर भोलि दलले चाहिँ हाम्रो विदेश विभाग प्रमुखको त्योबाट हामी अलिकति छलफलहरू गर्छौँ। फेरि यो अलिकति राष्ट्रको विषय भएकोले गर्दा हामीले यसको बारेमा प्रतिक्रिया दिनुभन्दा दलमा छलफल गरेर दिनु नै राम्रो।
यसले नेपालको राजनीति र समाजमा कस्तो खालको असर पार्ला? नेपालको संसदमा यसले कतिको प्रभाव पार्छ?
हो, अब यो दक्षिण एसियाको ठुलो अर्थतन्त्रमा फड्को मारिराखेको एउटा भारत, जुन चाहिँ एउटा हाम्रो छिमेकी राष्ट्र, एउटा रोटी बेटीको सम्बन्ध भएको राष्ट्र र त्यस्तै भारतबाट छुट्टिएको पाकिस्तान अब अहिले एउटा धार्मिक विषयले गर्दाखेरि जुन एउटा युद्ध सिर्जना भएको छ, एउटा कूटनीतिक पहलबाट यी कुराहरू चाहिँ आम सर्वसाधारण नागरिकको लागि यी दुई राष्ट्रले चाहिँ कूटनीतिक तवरबाट चाहिँ आफ्ना मुद्दाहरू टुङ्ग्याउन जरुरी छ। र हामी नेपालवासीहरू पनि एउटा बुद्ध भूमिमा जन्मिएको एउटा शान्तिको क्षेत्र भनेर चाहिँ हाम्रो जुन हाम्रो राष्ट्रलाई चिन्छौँ, त्यसरी एउटा शान्तिको राष्ट्रको प्रतिनिधिको हैसियतले मैले भन्नुपर्दा एउटा कूटनीतिक तवरबाट युद्ध समाधान होइन, वार्ता समाधान हो। कूटनीतिक पहलबाट चाहिँ
अहिले त अब एउटा पक्ष लिनै पर्ने जस्तो देखिन्छ होइन? अब भारतलाई टिल्टेसन देखाउने हो कि पाकिस्तानलाई टिल्टेसन देखाउने, कतातिर जाने, झुकाव हाम्रो कता रहन्छ?
होइन। यो विषयमा अब हाम्रो भोलि चाहिँ संसदीय दलको बैठक पनि बस्दैछ होइन। त्यो कारणले गर्दाखेरि अब हाम्रो संसदीय दलको बैठक हामीले छिटोभन्दा छिटो बस्दैछौँ होइन। अब यो कूटनीतिक विषयका कुराहरूमा एउटा दलीय अवधारणा आउनुपर्छ जस्तो लाग्छ। अब मेरो व्यक्तिगत तवरबाट चाहिँ शान्ति स्थापना हुनुपर्छ, लडाइँ र युद्ध समाधान होइन, कूटनीतिक तवरबाट वार्ताको तवरबाट चाहिँ छिटोभन्दा छिटो।
हाम्रा एकजना नेपाली युवा पनि मारिएका छन्, केवल र केवल हिन्दू भएकै कारणले गर्दा मारिए भन्ने कुरा पनि आएको छ र उनको चाहिँ प्यान्ट खोल्न लगाएर चेक जाँच गरेर बल्ल गोली सुट गरिएको छ सुदीप न्यौपाने। उहाँको पनि केही छानबिन अहिलेसम्म भइरहेको छैन, उहाँको क्षतिपूर्तिको लागि केही?
यो अब नेपाल सरकारको तर्फबाट सङ्घीय सदनमा, सम्मान्य सदनमा धेरै पटक यो विषयहरू उजागर प्रतिपक्षको सांसदज्यूहरूले र सरकारकै पक्षका सांसदज्यूहरूले पनि यो सम्मान्य सदनमा हाम्रो नेपाली युवा मारिएको विषयमा पनि कुरा उठाइएको छ। एउटा परराष्ट्र मन्त्रालयले गर्नुपर्ने भूमिका, गहन भूमिका के हो, त्यो सरकारको परराष्ट्र मन्त्रालयले कूटनीतिक तवरबाट अगाडि बढाइ नै रहेको होला। त्यो कारणले गर्दाखेरि म त के भन्छु भने धार्मिक युद्ध, जातीय युद्ध होइन, यावत युद्धहरू संसारमा हुनु हुँदैन। एउटा मानवको चाहिँ बाँच्न पाउने अधिकार यो संसारमा सबैको उत्तिकै हक छ।
जति तपाईँको जति मेरो आम सर्वसाधारण संसारैभरि रहनुभएको चाहिँ आम नागरिकको चाहिँ एउटा हक छ।
अहिले पाकिस्तानका तिनै तहका सेनाहरू आएका छन्, भनेको जलसेना, थलसेना र चाहिँ नि वायुसेना पनि नेपालमा अहिले छन्। यो अवस्थामा नेपालमा उनीहरूको भ्रमणले कतै भारतलाई अलिकति बिच्काउने या त फेरि चाहिँ हाम्रो डिप्लोमेसीमा अलिकति खलल पुग्ने त देखिँदैन त्यो किसिमको
होइन, अब आजसम्ममा त्यस्तो कूटनीतिक सम्बन्ध चाहिँ हाम्रो कुनै पनि राष्ट्रसँग चाहिँ कति निभाउन सक्नुभयो या सक्नु भएन यहाँभन्दा अगाडिका सरकारहरूले र अहिलेका सरकारहरूले, त्यो त तपाईँ हाम्रो आँखा अगाडि नै जगजाहेर छ। त्यो कारणले गर्दा कूटनीतिक कुराहरू कूटनीतिक पहलबाटै हुने हो। अब एउटा जल थिएन होइन, जति पनि पाकिस्तानबाट आउनुभएका प्रतिनिधिहरू भनेर चाहिँ आज सङ्घीय सदनमा पनि यो विषयमा कुरा उठेको छ। सरकार पक्षकै सांसदज्यूहरूले चाहिँ कुरा उठान गर्नुभएको छ। यो विषयलाई महत्त्वपूर्ण रूपमा ग्रहण गर्न जरुरी छ र जुन किसिमले मिडियामा यी सबै कुराहरू आएका छन्, यसलाई चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ हामी सकारात्मक तरिकाले लियौँ भन्न चाहन्छु म।
जस्तो मान्यज्यू, अर्को विषयवस्तु, तपाईँ पोखराको सांसद हुनुहुन्छ, तपाईँको जिल्ला कास्कीमा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ र त्यो विमानस्थलमा खरबौँको भ्रष्टाचार भयो भनेर लेखा समितिको उपसमितिले प्रतिवेदन बुझाएको छ, तर त्यो प्रतिवेदन लेखा समितिले स्वीकृत गरिसकेको छ। तपाईँको जिल्लामा यसरी चरम रूपमा भ्रष्टाचार हुँदाखेरि तपाईँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ, के छ यसमा तपाईँको भनाइ?
होइन, मैले त यो विषयमा हिजो पोखरा विमानस्थल बनिसके पछाडि पनि अन्तर्राष्ट्रिय उडान नहुँदा पनि पोखराका यावत विषयहरू अन्तर्राष्ट्रिय विमानस्थल बनेको कारण त्यहाँबाट अन्तर्राष्ट्रिय उडानहरू हुनुपर्छ भनेर हिजोको दिनमा पनि उठाइ नै रहेको विषय हो। र अहिले आएर यो जुन भ्रष्टाचारको यो ब्रह्मलुटको विषयहरू आएको छ, यो विषयमा मैले सङ्घीय सदनमा, सम्मानित सदनमा सुन्ने समयमा, विशेष समयमा र आकस्मिक समयमा पनि धेरै पटक यो विषयहरू उठान गरिसकेको छु। देश लुट्न पाइँदैन। भौतिक पूर्वाधारका विषयहरू एउटा राष्ट्रिय हितसँग जोडिएका जति पनि विषयहरू छन्, यी विषयहरू बन्दै गर्दा, भौतिक पूर्वाधारका निर्माणहरू हुँदै गर्दा कोही कसैले पनि देश लुट्न पाइँदैन भनेर चाहिँ मैले चर्को स्वरमा सरकारको कानमा यदि बज्ने गरी चाहिँ मैले चाहिँ यो विषयहरू उठान गरेको छु।
बज्ने गरी।
त्यो कारणले गर्दाखेरि भ्रष्टाचार हुनुहुन्न। हाम्रो देशमा अहिले जुन नीतिगत भ्रष्टाचार जुन मौलाइरहेको छ, यो छिटोभन्दा छिटो अन्त्य गर्न जरुरी छ। यो काम फेरि कसले गर्ने हो? सरकारमै रहेका व्यक्तिहरूले गर्ने हो, न कि अन्य तह तबकामा रहेका व्यक्तिहरूले। सरकारकै सम्बन्धित व्यक्तिहरूलाई चाहिँ नीतिगत भ्रष्टाचार हुन नदिन सरकारी पक्षबाट चाहिँ आवश्यक चाहिँ काम कारबाहीहरू चाहिँ हुन जरुरी छ।
अब यो समाज विकासको क्रमलाई हामीले अध्ययन गर्नुपर्छ। मानिसमा यो व्यक्तिगत सम्पत्तिको सुरु भएपछि समाजमा वर्ग विभाजन भयो र शोषक वर्ग र शोषित वर्ग। अब संसारका सबै शोषित वर्ग एक हुनुपर्छ। यो जाति धर्मको नाउँमा कोही पनि विभाजन हुनुहुन्न र युद्धको कारण पनि शोषक वर्गै हो। किन भन्दाखेरि उनीहरूले जति थुपारे पनि नपुग्ने उनीहरूलाई, यसले गर्दाखेरि यो युद्ध सुरु भएको हो। र सारा शोषित वर्ग सबै जात जाति धर्मका सबै एकातिर हुनुपर्छ र युद्धको विरोध सबैले गर्नुपर्छ। र युद्ध हुनुको कारणै यो शोषक वर्ग र साम्राज्यवाद, अर्काको देशको कच्चा सामान र बजार कब्जा गर्ने त्यही हो। र अहिले यसलाई यो जाति भाषाको रूपमा जुन अगाडि बढाइएको, सारा जाति भाषा, त्यो हिन्दू होस् या त्यो मुसलमान, कामदार वर्ग शोषित वर्ग एक भएर शोषक वर्गको विरुद्ध लड्ने त्यो प्रण गर्नुपर्छ, अनि मात्र शान्ति कायम हुन्छ।
यो युद्धलाई चाहिँ एक खालको धार्मिक युद्धको रूपमा पनि हेरिएको छ। एकातर्फ भारतले हिन्दुत्वको बिगुल फुकिरहेको छ, अर्कोतर्फ पाकिस्तानले इस्लामको बिगुल फुकिरहेको छ। अस्तित्वको लडाइँ, धर्मको लडाइँ पनि यसलाई लिँदैछ। यसले गर्दाखेरि चाहिँ दुवै पक्षबाट मानिसहरू मरिरहेका छन्, सैनिकहरू मरिरहेका छन्। अब यो विराम लिने यसको अवस्था अहिले देखिएको छैन, जसरी चाहिँ दुवैतर्फबाट चाहिँ बयानबाजी भइरहेको छ प्रधानमन्त्रीको स्तरबाटै। यसलाई हाम्रो देशको राजनीतिले कतिको, त्यसले चाहिँ हाम्रो देशको राजनीतिलाई कतिको प्रभावित बनाउला?
अब छिमेकी देशहरूको त छिमेकमा प्रभाव परिहाल्छ, यसैले हामीले पनि भन्नुपर्छ। अब भारतलाई पनि त्यहाँका हिन्दू पक्ष दाबी गर्नेहरूलाई, यता पाकिस्तानमा इस्लाम दाबी गर्नेहरूलाई हामी काम गरी खाने वर्ग चाहिँ एक भएर यो शोषणको विरुद्ध लड्ने हो। हामी धर्मको आधारमा, जातको आधारमा, भाषाको आधारमा लड्ने होइन।
काम गरी खाने संसारका सबै एक हुनुपर्छ। यो सन्देश नेपालले दुवै देशलाई दिनु जरुरी छ र बुद्धिजीवीहरूले यसमा अहिले भूमिका खेल्नुपर्छ। पढे लेखेकाहरूले यो हामीले जाति धर्मको आधारमा हाम्रो लडाइँ गर्नुहुन्न र पीडितहरू सबै एक हुने हो, जुनसुकै भाषा धर्मका भए पनि भने यो सन्देश चाहिँ बुद्धिजीवीहरूले दिएको खण्डमा शान्ति कायम हुन्छ।
हाम्रो स्ट्यान्ड कता रहला? अब कुनै न कुनै पक्षमा त हाम्रो स्ट्यान्ड त जानु पर्ला। युद्ध चर्किँदै गयो, एउटा लय लियो, एउटा गति लियो भने त काहीँ न काहीँ त हामीले एउटा टिल्टेसन त देखाउनु पर्ला। त्यो अवस्थामा नेपालको झुकाव कता रहनेछ?
अब हामीले उठाउँदै आएको नेपालको परराष्ट्र नीति जसको पक्षमा हतियार छ उसको पछि लाग्ने होइन र हामी त शान्तिको पक्षमा लाग्नुपर्छ। दुवै देशलाई हामीले शान्तिको पक्षमा सम्झाउनुपर्छ र युद्धको कारक के हो भन्ने कुरा नेपालले विश्लेषण गरेरै दिनुपर्छ।
फेरि नेपालले पनि अहिले अब हिन्दू राष्ट्र हुनुपर्छ भनिरहेको छ। त्यो अवस्थामा चाहिँ कतै हाम्रो चाहिँ हिन्दुत्वकै मुद्दालाई लिएर भारतलाई बढी समर्थन गर्ने हो कि भन्ने कुरा पनि टिका टिप्पणी उठिरहेको बेला तपाईँहरू त भित्र संसदमा हुनुहुन्छ, के देख्नु भएको छ नेपालको माहौल वातावरण?
अब सबैले के देश बनाउने भन्ने कुरा बोल्न पाउँछ, तर साम्प्रदायिक कुराहरू गर्नु चाहिँ उपयुक्त हुँदैन। जति पनि नेपालमा भाषा, धर्म, जात जाति, संस्कृति छ त्यो सबै नेपालको सम्पत्ति हो भनेर ठान्नुपर्छ र मेरै गोरुको 12 तक्का भनेर कसैले भन्नुहुन्न। यसरी अगाडि बढ्छ नेपाल, बढ्नुपर्छ।
तर अब त किताब विभाजित हुँदैछ, सांसदहरूले पनि एउटा किताब त लिनै पर्ने जस्तो देखियो नि त। अब पछिल्लो समय हिन्दुत्वको माग पनि त्यसै गरी उठिरहेको छ। हामीले देख्यौँ सुदीप नेउपानेलाई हिन्दू भएकै कारणले गर्दाखेरि उसको पोइन्ट समेत खोल्न लगाएर चाहिँ नि मारिएको अवस्था छ, हिन्दू नै भएका कारणले गर्दाखेरि। अब त एउटा कतै न कतै किताब विभाजन गर्नुपर्ने अवस्था सांसदहरू प्रतिनिधिहरूलाई पनि त्यो आइरहेको छ जस्तो लाग्दैन तपाईँहरूलाई?
त्यही त मैले अघि पनि उल्लेख गरेँ, धर्म, भाषा, संस्कृतिको नाउँमा किताब विभाजन गर्ने होइन, वर्गको आधारमा किताब विभाजन। कामदार वर्ग, काम गरी खाने सबै एकातिर हुनुपर्छ र शोषक वर्गलाई सचेत गराउनुपर्छ, तिमीहरूले अब शोषण नगर्नु भनेर त्यतातिर जानुपर्छ हामी। त्यसैले हाम्रो नेपालमा पनि त्यसरी नै अगाडि बढ्ने हो। जात जाति, भाषा भाषीको आधारमा जानुहुन्न, वर्गको आधारमा अगाडि बढ्नुपर्छ।
अहिलेको यो अवस्था कतै रसिया युक्रेन जस्तो त हुने होइन, त्यो अवस्था देख्नुहुन्छ भारत र पाकिस्तान बिच?
अब रुसलाई अप्ठ्यारो पार्न युक्रेनलाई त अमेरिकाले हतियार पठाएको हो। अब भारत पाकिस्तानको बारे अब कुन देशले कसरी हतियार पठाउँछ त्यसले मात्र थाहा होला। त्यस्तो दिन नआओस् भन्ने हामी चाहन्छौँ।
किनकि हामीले हेऱ्यौँ अहिले अमेरिकाको विदेश मन्त्रीले पनि बोलिसक्नु भएको छ, यतातिर चाइनाको तर्फबाट पनि आएको छ वक्तव्य, यो खेदजनक छ भन्ने कुरा। उतातिरबाट चाहिँ राष्ट्रसङ्घले पनि मानवाधिकार र मूल्य मान्यता चाहिँ हनन नहोस् भनेर भनेका छन्।
कुनै पनि देशले भारत र पाकिस्तानलाई उक्साउने ढङ्गले कुरा गर्नुहुन्न।
कतातिर पोलराइज हुँदैछ?
दुवैलाई यो शान्तिको बिन्दुमा कसरी ल्याउने र जनताको दुःख किन भइरहेको छ, त्यो दुःखलाई समाधान गर्ने उपाय के हो, त्यतातिर चाहिँ सबै देशले सुझाउनु राम्रो हुन्छ।
राम्रो कुरा हो। अहिलेको अवस्थामा यो एउटा सिरियस इस्यु हो र हाम्रो देशको आफ्नो डिप्लोमेसी पोलिसी छ। डिप्लोमेसी पोलिसी अनुसार नै यसलाई हेर्नुपर्छ र देशले योभन्दा अगाडि नै आतङ्कवाद विरोधमा बोलिसकेका छ र संजोग के भएछ, त्यो आतङ्कवादी घटनामा हाम्रो नेपाली पनि परेको छ, नेपालीको पनि मृत्यु भएछ। त्यसकारण हामी कहिले पनि आतङ्कवादको सपोर्टमा जाँदैनौँ, आतङ्कवादको विरोधमै जान्छौँ। छिमेकी राष्ट्रसँग सम्बन्ध हाम्रो राम्रै बनाउनुपर्छ र राम्रो बनाएको पनि छु, अझै राम्रो बनाउनु छ। त्यसको लागि हाम्रो डिप्लोमेटिक पोलिसी अनुसार जानुपर्छ।
जस्तै कि अब यो युद्ध जसरी सुरु भएको छ यसको अन्त्य पनि अब त्यस्तै भयावह देखिएको छ अहिलेको अवस्था हेरिरहँदा, किनकि दुवै पक्षले आफआफ्नो वक्तव्यमा हामी पछाडि नहट्ने भनेर स्पष्टीकरण दिइसकेको छ, मोदीले पनि उताबाट पाकिस्तानले पनि। अब यसले गर्दाखेरि चाहिँ नेपालको भनौँ न संसदीय राजनीति र समाजमा चाहिँ कस्तो खालको असर पर्न सक्छ?
होइन, दुइटै देश तनेर हुँदैन, मिलेपछि चाहिँ यसलाई साम्य पार्नै पर्छ। जुन अहिले दुईटा देश तनिया छ छिमेकी राष्ट्रहरू, मैले सुनेअनुसार यसमा पहल गर्नलाई अन्तर्राष्ट्रियहरूको पनि दबाब परिराखेको छ र अन्तर्राष्ट्रियहरूको पनि उद्देश्य यही छ, युएनको उद्देश्य पनि त्यही छ कि यसलाई बढाउने होइन घटाउने। र अब अहिले जहाँ आतङ्कवादीको अवस्था छ त्यहाँ आतङ्कवाद घटाउने र सौहार्दपूर्ण वातावरणमा सबै मित्र राष्ट्रहरू अगाडि बढ्ने नै अहिलेसम्मको मैले सुनिराखेको छु। जहाँसम्म हाम्रो राष्ट्रको सवाल छ भने हाम्रो त अति नै नजदिक छिमेकी राष्ट्र भारत हो। त हामी छिमेकी राष्ट्रलाई सघाउने गरी अगाडि बढ्नुपर्छ।
भनेको हाम्रो टिल्टेसन चाहिँ भारततर्फ हुनुपर्छ भन्ने तपाईँको धारणा,
मैले देखे अनुसार विगतका अनुभव र अहिलेको अनुभव देख्दा कसैतिर नझुके तापनि छिमेकलाई हामी सपोर्ट गर्नुपर्छ त
भनेको भारततिर अलिकति सफ्ट कर्नर हुनुपर्छ।
हुनै पर्यो।
अहिले जस्तो कि यो मुद्दामा चाहिँ अब दुईटा देशको मात्र रहेन, यो चाहिँ हिन्दुत्व र चाहिँ इस्लामको पनि एउटा लडाइँको रूपमा आइरहेको छ। एकातर्फ भारतले भनिरहेको छ हामी हिन्दुत्वको लागि लडिरहेका छौँ, उनीहरूले त अपरेसनको नामै अपरेसन सिन्दूर भनेर राखेको छ। सँगसँगै पाकिस्तानले चाहिँ इस्लामको लागि चाहिँ लडिरहेको भनेर भनिरहेको छ र नामै सोधेर किटान गरेर हिन्दू हो कि होइन भनेर सोधेर मारेको अवस्था छ। त्यस अर्थमा चाहिँ यो हिन्दू र मुस्लिमको पनि लडाइँ जस्तो देखियो। अब यसमा अब नेपालको धारणा धर्मलाई लिएर चाहिँ कस्तो रहन्छ?
होइन, नेपालमा कहिले पनि धार्मिक असहिष्णुता भएको छैन र हुँदैन पनि, किनभने नेपाल सबै धर्मलाई मानेको देश हो। हिन्दू राष्ट्र हामी हिजो थिएँ, संविधानबाट हामी धर्मनिरपेक्षमा गएँ, तर पनि हामी सबै धर्म सम्भाव्य भनेर हामी हिँडेका छौँ र हामी कसैलाई मान्ने कसैलाई नमान्ने होइन कि यो जातीय धार्मिक लडाइँ हाम्रो देशले यसलाई स्वीकार्दैन र स्वीकार्नु पनि हुँदैन,
भनेको विशुद्ध आतङ्कवादी लडाइँ मात्र हो यो, धार्मिक लडाइँमा यसलाई लानु हुँदैन।
मात्रै हामीले लानु हुँदैन, कहिले पनि हुँदैन। यो यदि आतङ्कवादी लडाइँ हो भने त्यसलाई हामी कसरी साम्य पार्ने, त्यसमै बरु हाम्रो देश पनि रोल खेल्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद तपाईँलाई।